शेरबहादुर देउवाले गगन थापालाई नेपाली काङ्ग्रेस पार्टीबाट लात्ता हानेर बाहिर निकालिसकेपछि यतिखेर काङ्ग्रेस मेरो हो भन्ने हारालुस चलेको छ। गगन थापा पक्ष भन्छन् काङ्ग्रेस आधिकारिक काङ्ग्रेस हाम्रो हो, यता शेरबहादुर देउवा पक्ष भन्छन् होइन काङ्ग्रेस त हाम्रो नै हो, नेपाली काङ्ग्रेस त हाम्रै हो, रुख चिन्ह पनि हाम्रै हो, चारताने झन्डा पनि हाम्रै हो। त्यही सन्दर्भमा निर्वाचन आयोगमा आज फेरि देउवा पक्षले आधिकारिक काङ्ग्रेस हाम्रो हो भनेर पत्र बुझाएको छ भने गगन थापाहरूले हिजो नै हाम्रो आधिकारिक काङ्ग्रेस हो भनेर बुझाइसकेका छन्। आधिकारिक काङ्ग्रेस वास्तवमा कसको हो?
अब आधिकारिक काङ्ग्रेस त अब हामीले भन्नुभन्दा अब कोर्टले र निर्वाचन आयोगले नै मतलब निर्णय गर्ने कुरा हो। अब यो त पाँचौँ अधिवेशनको मुखमा आएर विशेष अधिवेशन गरेको हुनाले यो अधिवेशन भने त्यति पावर छ, फेरि पावरफुल छ यो त। यसले त मतलब के भने स्वत यसको समय समाप्त भएको जनाउँछ। किनभने महाधिवेशन काम गराउन नसक्ने भएर विशेष महाधिवेशन जब चाहिँ नि गर्यो भने महाधिवेशनको अधिकार हुन्छ त्यहाँ चाहिँ नि मतलब के भने त्यो डिजल्भ गर्ने र नयाँ कार्य समिति गठन गर्ने। अब त्यो नयाँ कार्य समिति गठन पनि गरिरहेछ त नियम त हेर्ने हो भने शेरबहादुरको समयको मतलब जति पनि के अरे कार्य समितिका सदस्य छन्, अब दुईजना महामन्त्री लगायत ती सबै डिजल्भ भए होइन, डिजल्भ भएको देखिन्छ होइन।
छ।
र अनि कार्य समिति नयाँ चुनाव भयो, चुनाव भइसकेपछि त सिग्नेचर त त्यही पुरानोले काम गर्ने हो। किन जति मान्छेले त्यहाँ उपस्थित भए, उपस्थित भए त भ्यालिड भइहाल्यो नि।
हो।
म उपस्थित भएको छैन, म मतलब रोक्ने भनेर सेम डे रोक्नु पऱ्यो उसले।
तर आज निर्वाचन आयोगमा देउवा पक्षले जुन महाधिवेशन सदस्यहरूले हस्ताक्षर गरेको थियो गगनसँग, गगनको पक्षलाई जुन विशेष महाधिवेशनलाई समर्थन गरेर त्यो हस्ताक्षर फिर्ता गरेको भनेर आज निर्वाचन आयोगमा 888 जनाले हस्ताक्षर फिर्ता गरेको भनेर लिएर गयो फेरि आज।
त्यो त अब त्यो त बदमासी भयो नि। किनभने म हाजिर भएँ, म यो मतलब मिटिङमा उपस्थित भएँ भनेर त्यहाँ चाहिँ संवाद गर्ने, निर्णय गर्ने, अनि मलाई चाहिँ करकापले चाहिँ नि मतलब के भने सिग्नेचर गरेँ कि मैले गएर चाहिँ नि वापस लिन्छु भन्न पाइन्छ? पाइँदैन, पाइँदैन। किन उसको मन्जुरीले उसले सिग्नेचर गरिसकेको छ भने उसको नामन्जुरी त्यहाँ तुरुन्तै चाहिँ कि उसले चाहिँ ब्याक गर्नुपर्छ त्यही दिनमा, होइन दुई दिनपछि आएर त्यो दिनु त त्यो त कानुन सङ्गत भएन। अब यो त अदालतकै कुरो हो,
अब त्यो अदालत जान्छ भनेपछि।
अदालत त स्योर जान्छ नि। अब तर त्यो के नैतिकताको आधारले हो भनेदेखि 800 जब चाहिँ नि मतलब के भने सिग्नेचर मेरो होइन म वापस लिन्छु भनेर जुन संस्थापन पक्ष भनिने भनौँ न, अहिले त डिजल्भ भइसकेको काङ्ग्रेस गयो भने त्यहीँनिर मतलब नैतिकताको आधारले उनीहरू त हारिहाले नि।
हो हो।
बुझ्नु भएन मेरो? किनभने 800 यदि चाहिँ अवैध थियो भने त्यो अवैध छ भनेर भनेपछि फेरि किन त्यो 800 मान्छे चाहिँ नि यो मैले चाहिँ समर्थन फिर्ता लिएँ भन्न जाने मिल्दैन नि। एकचोटि समर्थन गएपछि अर्कोचोटि समर्थन गर्ने मिल्छ?
यो गगन र विश्वप्रकाशलाई कारवाही गरेको देखेपछि अब हामी नि कारवाहीमा पर्ने हो कि भनेर डरले फर्किए, घर फर्किए, कङ्ग्रेस फर्किए फेरि।
त्यस्तो फर्किन पाइन्न, कानुनको आधारले नैतिकताको आधारले त्यसरी फर्किन पाइन्न। ल किनभने
कङ्ग्रेस भनेर हेर्दाखेरिमा फेरि अलिकति दिग्गज दिग्गज नेताहरू, शेखर कोइरालाहरू, सुनिल शर्माहरू, चन्द्र भण्डारीहरू जम्मै देउवासँगै छ। गगनसँग त त्यस्ता ठुला ठुला नेताहरू त कोही पनि देखिन्नन् फेरि।
होइन, ठुला र साना भन्ने कुरै भएन नि। यहाँ त महासमितिको हरेक सदस्यले उठ्नु पाउने अधिकार छ। अब त्यो महासमितिले चाहिँ मतलब के भनेदेखि जसले जसलाई चुन्यो त्यही ठुलो भइगयो नि, होइन र? त्यो मोटो भएर धेरै पैसा भएर चिल्लो गाडी चढ्ने राम्रो चाहिँ अनुहार भएको मात्रै ठुलो होइन नि त। ठुलो भनेको त हिजो कहाँ थिए यिनीहरू? शेरबहादुर कहाँ थियो? यही मतलब के भनेदेखि दिल्ली बजारको चाहिँ मतलब घट्टेकुलामा लखर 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 हिँड्ने होइन भने आजभन्दा 40 वर्ष अगाडि, 50 वर्ष अगाडि।
हो।
अनि कहाँ थियो? कसरी ठुलो भयो त? उसलाई महासमितिले नै बनाइदियो, जनताले चुनिदिए, ऊ आयो ठुलो भयो। त ऊ फेरि तल पनि जान सक्छ नि, जिन्दगीभर बाँचिन्जेल ऊ ठुलो त हुँदैन, उसको पनि समयावधि छ।
अब हिजो गगन थापा पक्षीहरू निर्वाचन आयोगमा अद्यावधिक गर्नु पर्यो पार्टी भनेर विवरण पत्र बुझाए, आज देउवा पक्ष गयो। अब निर्वाचन आयोगले सायद भोलिसम्ममा एउटा निर्णय दिन्छ होला।
होइन, निर्वाचन आयोगमा जो पहिलो गयो त्यो त्यसको कुरा सुन्छ उसले। जस्तो अदालतमा पनि फिराद गर्ने, मर्का पर्यो भनेर जो फिराद गर्छ नि पहिलो जाने, त्यो मान्छेको पहिलो सुनवाई हुन्छ। अनि त्यो त अर्को त प्रतिवादी भइहाल्यो नि, सेकेन्ड म्यान भयो त्यो त।
लोकतन्त्रमाथिको गम्भीर षड्यन्त्र भयो भनेर भन्नुभयो आज शेखर कोइरालाले।
लोकतन्त्रमाथि गम्भीर षड्यन्त्र उहाँहरूले गर्नुभयो, यहाँ त हामी पो छक्क पऱ्यौँ।
कसरी?
हिजोसम्म मतलब के त्यो गगन र चाहिँ विश्व प्रकाशलाई थमथमाएर चाहिँ लहेँडो केटा हो त्यो मात्रै गर्नुपर्छ भन्ने उनीहरूकै क्याम्पको मान्छे हो नि त, होइन र?
हो,
किन म त नेपाली काङ्ग्रेसभित्र बसेको मान्छे हो नि। म त के अरे यो शेखर कोइरालालाई राम्रो चिन्छु, शशाङ्कलाई राम्रो चिन्छु, विश्वेश्वर प्रसाद कोइरालासँग त मेरो राम्रै सम्बन्ध थियो, मातृका प्रसाद कोइरालासँग राम्रो सम्बन्ध थियो। अब पुरानै इतिहास हेर्ने हो भने यसै गरिकन मातृका प्रसाद कोइरालालाई बीबी कोइरालाले फालिदियो, यसै गरिकन फालिदियो, जसरी अहिले चाहिँ गगनले फाले नि है। त्यसपछि तपाईँको विशेष महाधिवेशन 14 सालमा भएकै हो। स्वर्ण शमशेर चाहिँ नि मतलब के भने गभर्मेन्टमा जाने बेलामा उनी चाहिँ नि मतलब के सभापति भएको सुवर्ण शमशेरले विशेष महाधिवेशन बोलाएर बीपीलाई सभापति बनाएर गएकै हो। अब विशेष अधिवेशन छ नि, अधिकार छैन भन्नु भएन, अधिकार रहेछ।
भनेपछि अहिलेको परिस्थितिमा गगन थापा नै आधिकारिक काङ्ग्रेस हो।
अब हाम्रो विचारले, किनभने अब जहाँसम्म मैले बुझेँ, किन म त नेपाली काङ्ग्रेसको 4 सालदेखिको इतिहास सबै मलाई थाहा छ नि त, होइन?
हो,
4 सालमा चाहिँ नि मतलब के भने नेपाली काङ्ग्रेस चाहिँ नि मतलब के भने खडा हुनखेरि कलकत्तामा खडा भयो, होइन? कलकत्तामा खडा हुनखेरि सबभन्दा पहिले गणेशमानजीलाई चाहिँ नि मतलब के जेलमा भएको मान्छेलाई सभापति तोके यिनीहरूले, है। गणेशमानजी जेलमा थियो काठमाडौँ, काठमाडौँ जेलमा भएकोलाई चाहिँ नि मतलब के भने ए टङ्क प्रसादजीलाई चाहिँ नि मतलब के सभापति तोकेर यिनीहरूले चाहिँ नि मतलब सङ्गठन सुरु गरे। पछि मतलब के भनेदेखि कार्यकारी सभापति भनेर बीपी कोइराला तोकिए। 6 सालमा गएर चाहिँ मातृका प्रसाद कोइराला सभापति भए बर्गेनियाबाट, बर्गेनिया सम्मेलनबाट है। त्यसपछि 12 सालमा चाहिँ नि वीरगञ्ज चाहिँ नि मतलब के महाधिवेशन हो, त्यहाँ चाहिँ सुवर्ण शमशेर भए। 14 सालमा चाहिँ नि मतलब विशेष यस्तै विशेष महाधिवेशन हो, त्यतिखेर के बीपी कोइराला भए। आखिर विशेष महाधिवेशन अधिकार रहेछ भन्ने कुरा त 14 सालको चाहिँ महाधिवेशनले प्रमाणित गरिहाल्यो नि। महाधिवेशन भने के हो भने महाधिवेशनमा महासमितिका सबै साथीहरू मतलब 50% भन्दा बढी चाहिँ उपस्थित भएपछि कोरम पुग्छ, त्यो महाधिवेशन पावरफुल हुन्छ।
त्यसो भए देउवालाई कानुनी सल्लाहकारहरूले कस्तो खालको गलत सल्लाह दिए जुन सल्लाहले गर्दाखेरिमा आफू नै त्यो पार्टीबाट बहिर्गमन हुनुपर्ने स्थिति आउन लाग्यो?
अब लाग्यो त गर्ने के?
कानुनी सल्लाहकारले सल्लाह दिएको
सल्लाह अब एकैचोटि समाप्त हुन्छन् कि यिनीहरू, त्यसैले एकैचोटि समाप्त हुने सम्भावना पनि छ।
एकैचोटि समाप्त हुने भनेको मतलब गगन पनि शेरबहादुर देउवा पनि
यो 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 माथिका पहिलो लिएरका जति पनि अहिले शेरबहादुर पक्ष गएर उभिए नि, हेर्नुहोस् त, पैसा भएका सबभन्दा बढी मन्त्री खाने, लामो अवधि चाहिँ बसेर चाहिँ म ठुलो हुँ भन्ने, ती त सबै चाहिँ शेरबहादुर पक्षमा पऱ्यो नि। यो त केटाकेटी पऱ्यो त।
7 भाइ भन्नेवालाहरू छन् देउवासँग।
हो, 7 भाइ, 10 भाइ, 50 भाइ भइसक्यो अहिले त। पहिलो 7 भाइ थियो त, अब त धेरै भाइ भाइ। 7 भाइ चाहिँ कहिलेसम्म थियो भने यो चाहिँ तपाईँको सुरु गर्दाखेरि यो महाधिवेशन, विशेष महाधिवेशन सुरु गरेर 7 भाइ थिए, अहिले त 50औँ भाइ चाहिँ उता गइसके।
अझै पनि त्यही 7 भाइको बलले देउबा टिकिरहेछन् भन्ने कुरो छ।
देउबा टिका छन् छैन अब त कानुनले बताउने कुरा हो। यो खेलाँची हो। नेपाली कङ्ग्रेसलाई चाहिँ मतलब के हो भनेदेखि कानुनको ट्र्याकबाट बाहिर लगेर मतलब के भने यो जहानियावाद गर्न लाग्यो। भोलि त यही किसिमको हो भने शेरबहादुर देउवालाई अहिले सभापति टिकाउने हो भने शेरबहादुर देउवाले उसको छोरालाई चाहिँ अध्यक्ष बनाउँछ। अब उसको पैसा छ, उसको श्रीमतीलाई बनाउँछ, उसको छोरालाई बनाउँछ, किन पैसा छ नि, पैसाले गर्छ काम।
उसको श्रीमतीलाई बनाउँछ,
यही 800को चाहिँ यो इलेक्सन कमिसनमा जो फिर्ता लियो नि त्यो पनि त कमसेकम कति कति 1 करोडदेखि
1-1 करोड
दिए हुनसक्छ। त्यो त मैले एक किटान भनिनँ, नदिकन किन कोही बेकुफ छ? एउटा कुनै पनि तपाईँको चाहिँ नि मतलब के नेपाली काङ्ग्रेसको सदस्य पढे लेखेको छ, ग्रेजुएट नभए पनि पढे लेखेको छ, उनीहरूलाई नीति नियम थाहा छ, कानुन थाहा छ। ऊ एकचोटि गएर सिग्नेचर गरिसके म सिग्नेचर वापस लिउँ भने नैतिकताको आधारले उसले चाहिँ गर्न मिल्छ? उसले फेरि जनतामा जानु पर्दैन?
नफुटोस् भनेर त्यो सिग्नेचर गरेको नि, अब फुट्ने भएपछि त फर्किनु पर्यो फेरि कङ्ग्रेसमा।
होइन, तुरुन्तै चाहिँ म त फेरि विशेष महाधिवेशन अर्को डाकेर चाहिँ यसलाई डिजल्भ गरौँ न त। अब विशेष महाधिवेशन नै सबभन्दा पावरफुल हुन्छ कि देउबाको चाहिँ देउबा निवास पावरफुल हुँदैन यसमा।
अब मुख्यतः के भने यहाँ समय छैन भने जस्तो अब नोमिनेसन दर्ता गर्ने समय जम्मा अब 6 गते हो, आइसक्यो। अब निर्वाचन आयोगको निर्णय आउनलाई नि 1-2 दिन लाग्ला। निर्वाचन आयोगको निर्णय आइसकेपछि असन्तुष्ट पक्ष सर्वोच्च जाला।
अनि सर्वोच्चले निर्णय गरुन्जेलसम्म त यो नोमिनेसन दर्ता गर्ने समय गुज्रिसक्छ, त्यसपछि अब के हुन्छ? काङ्ग्रेस चकनाचुर भएको हो, यसपालि निर्वाचन लड्न नपाउने हो काङ्ग्रेसले?
काङ्ग्रेसले निर्वाचन लड्न पाएन भने काङ्ग्रेसले चाहिँ म चुनाव पनि गर्नु दिँदैन, किन काङ्ग्रेस त सबभन्दा ठुलो पार्टी हो नि।
उनीहरूको बेकुफीको कारणले त हो नि यो सबै भएको।
त्यो त उनीहरूको बेकुफी के, संसारमा अहिले तपाईँको सारा राजनीति नै बेकुफी छ। कुन चाहिँ नि सध्य छ भन्नुहोस् त? एमाले सध्य छ?
छैन।
माओवादी सध्य छ?
छैन।
रासोपा सध्य छ? सबै फटाइ गरिरहेका छन्। मैले भने नि, मैले त एउटै नारा दिएको छु, नेपालमा दलीय व्यवस्था चल्दै चल्दैन, लेखेर राख्नुहोस्। त्यस कारणले दलीय व्यवस्थालाई केही वर्ष सस्पेन्ड गरेर है राज्य व्यवस्था सञ्चालन गर्नु पर्यो, अनि सबै एजुकेट हुनु पर्यो, सबैको आर्थिक अवस्था उठ्नु पर्यो, त्यसपछि अनि फेरि दलीय व्यवस्था दिँदा हुन्छ। दलीय व्यवस्था त अमेरिका जस्तो ठाउँमा पो चाहियो त, जहाँ तपाईँको 98% 97% एजुकेटेड छ, ओन्ली 2-3% चाहिँ नि त्यहाँ पनि इलिटरेट छन् है। त अब भारतमा कमसेकम तपाईँको अहिले 60% 80%भन्दा बढी लिटरेट छन्, त्यस कारण त्यहाँ अलिकति चलिरहेको छ। त्यहाँ पनि लालु प्रसाद यादव जस्तो आउँछ त्यहाँ बेला बेलामा, हेर्नुहोस् त, स्वाट नम्बर 1 जसले चाहिँ नि मतलब के हँसाएको छ, विश्व हँसायो उसले। जहाँ रहेगा लालु वहीँ आलु, वहाँ मतलब जब तक रहेगा समोसे में आलु तब तक रहेगा बिहार में लालु भन्थ्यो नि त, कहाँ गयो त्यो? हँसी मजाक भइरहेछ। हामी हाँसेर लालु प्रसादको नाउँ लिन्छौँ, यद्यपि केन्द्रीय मन्त्री पनि भएको त्यो मान्छे, हेर्नुहोस् त, आफ्नो श्रीमतीलाई 10औं वर्ष चाहिँ मतलब के मुख्यमन्त्री बनाइदियो। उसले त कुकुरलाई नि बनाउन सक्थ्यो, त्यति अधिकार सम्पन्न थियो। त्यो त फोर्स एमएलए बढी जित्थ्यो नि त्यो उसले, होइन? र प्रदेश सरकार उसको जहिले पनि आफ्नो हातमा रह्यो। त त्यो मान्छे कहाँ गयो त अहिले? नहो छैन, उसको छोरो अब ट्राई गरिरहेको छ, अनि त्यसले अहिले बाजी मारिरहेको छ। समय भने त्यो हो नि।
भनेपछि नेपालमा के कङ्ग्रेसकै कारणले निर्वाचन नहुने सर्ने त्यस्तो स्थिति आउन सक्छ र भने?
होइन, कङ्ग्रेसले यदि लिन सकेन भने यिनीहरू सर्वोच्च गयो भने सर्वोच्चले नै मतलब के हो भने स्टे गरिदिन्छ।
त्यही त,
सर्वोच्चले स्टे गर्नै पर्दैन। यो त तपाईँको भाद्रको 27 गते सुशीला कार्की प्रधानमन्त्री राति 12 बजे नियुक्ति भइन्। 8 उनले चाहिँ त्यतिखेरै मतलब के भनेदेखि 6 महिनाभित्र के निर्वाचन गराउनु पर्ने भन्ने संविधानमा लेखिएको कारणले गर्दा उनले चाहिँ 21 गते तोकिन्, फागुनको 21 गते, 6 महिना। त हामीले भनिदिएको थियो 6 महिनामा नेपालमा चुनाव हुन सक्दैन। त्यो त मैले 29 गतेदेखि भन्न थालेँ, आजसम्म बोलिरहेको छु, अहिले पनि भन्छु म, कुनै हालतले पनि मतलब किन फागुनको 21 गते चुनाव हुन सक्दैन।
हुन सक्दैन? किन सक्दैन?
अब हेर्नुहोस् परिस्थिति, अहिलेसम्म प्रहरी भर्ना लिन सकेका छैन, प्रहरीमा जाने मान्छे छैनन्।
म्यादी प्रहरीको त आवेदन भइसक्यो,
आवेदन पो खुल्यो त। अब जति
निवेदन पनि दिइसक्यो 1-1.5 लाखले।
कहाँ अब पर्याप्त कहाँ दिएछ? काठमाडौँमा चाहिँ नि, यो बागमती क्षेत्रमा चाहिँ नि पर्याप्त मतलब के भन्छ, अब त्यसो नि छनौट गर्नु परेन। लाटो होला, लङ्गडो होला, आँखा नभए होला, कान नसुन्ने होला, अथवा उमेर गएको होला, या मतलब के भने कुनै किसिमको चाहिँ अनफिट हुनेछ। प्रहरी त प्रहरी चाहियो नि, उसको आँखा ठिक चाहियो, कान ठिक चाहियो, सेन्स ठिक चाहियो, लौरो लिएर बस्नु पर्यो, यस र नो भन्न जान्नु पर्यो, कबाज खेल्नु पर्यो, सलाम गर्न जान्नु पर्यो, यो सबै सिकाउनु पर्छ उसलाई। प्रहरी त प्रहरी जस्तो हुनु पर्यो नि, मान्छे मात्रै लगेर राखिदिने कि कुकुर लगेर ल यही हो भनेर कुकुरहरू लगेर राखिदिने भयो नि त मान्छे चाहियो हामीलाई। त्यो मान्छे भनेको के हो भने सेन्सेबल मान्छे, जसमा मस्तिष्क छ, आँखा छ, कान छ, सतर्क हुन्छ, उसले कम्प्लेन गर्न सक्छ, यहाँनिर बदमासी भयो है, यहाँ भट्टाभट चाहिने मतलब के भने क्याप्चर गरे र चाहिँ छाप हान्न थाले भनेपछि रोक्न सक्ने ताकत पनि हुनु पऱ्यो, न त के को सुरक्षा।
अब यसरी चुनाव हुँदैन हुँदैन भन्दैछन् मान्छेहरू पनि, तर अब चुनावको तयारीमा लगभग लगभग सबै दलहरू सबै मान्छेहरू जुटिसकेको छ। हेर्नुहोस्,
24-25 अरब रुपियाँ सरकारले निकासा गरिसक्यो। हेर्नुहोस् त, लाजको मर्दो। नेपाल जस्तो ठाउँमा 2 वर्षको लागि चुनाव गर्न 26 अरब त सरकारले तिर्नु पर्यो। अब उम्मेदवारको त्यति नै खर्च हुन्छ, करिब करिब चाहिँ 50, 60, 70 अरब रुपियाँ खर्च गरेर हुने के ए फटाहरूलाई चुन्ने होइन? सद्य देखाउनुहोस् त।
यसपालि सद्य चुन्ने रे।
को सद्य खै, म त कोही सद्य बालेन शाह सद्य हो?
आयो त बालेन शाह, बालेन शाह सद्य होइन त?
सद्य हो कि त्यो देखाइन्छ नि जनताले।
सधैँ हो कि होइन? हेर्नुहोस् त, उसको अहिले विरोधमा लुसिफर भन्छन्, कसले के भन्छन्, कहिले चस्मा, अहिले चस्मा लगाएको छ, अहिले चस्मा उतारेको छन्, दारी काटेका छन्।
त्यो त विरोधीहरूले त भनिहाल्छन् नि,
किन त्यो नौटङ्की किन देखाउनु पर्यो भाइ? नाटक गर्ने होइन त, यो नाटक क्षेत्र होइन नि यो।
विरोधीहरूले त जे पनि आरोप लगाउँछन्, लुसिफर भन्छन्, विदेशी दलाल भन्छन्।
अब 4 गते गएर चाहिँ, अब 4 गते गएर चाहिँ जनकपुर मैथिलीबाट भाषण गर्नेवाला छन्। म यहीँको शाह तेली कानु हो भन्ने हो कि के भन्न खोजेको?
अब हिजो किराँतहरूको, किराँत हाम्रो भगवान हो भनेर भन्नुभयो,
अनि के भगवान् कसरी हुन्छ किराँत?
तपाईँहरूले राजा मान्नुहुन्छ, हामी त भगवान मान्छौँ भनेर भन्नुभयो।
त्यही त भने नचाहिने कुरो गरेर मान्छेलाई भ्रमित गर्ने कुरो गर्नु हुँदैन नि। नेपालको ठाउँमा बसेर उसको बाउलाई गएर सोध्नु पऱ्यो उसले कि हामी को हो, कुन देउता मान्ने हो, कुन राजा मान्ने हो, किराँतको मान्ने हो कि नेपालको राजा मान्ने हो भनेर सोध भनेर भन्नु पऱ्यो। स्वर्ग गइसकेको छ उसको बाउ पनि। त्यो नचाहिने कुरो गर्नु हुँदैन के मान्छेले भ्रमित गर्ने।
अब 4 गते बालेन शाहले मेयरबाट राजीनामा दिएर उहाँ जानुहुन्छ जनकपुरतिर भाषण गर्नलाई।
मलाई लाग्छ त्यो पनि नगर्न सक्नुहुन्छ उहाँले।
किन
हेर्नुहोस् न, यो त रमिता हो नि भाइ।
रमिता देखाइरह हो?
रमितै हो। तपाईँको भोलिको दिनमा या 4 गते बिहानसम्म पनि निर्वाचन आयोगले यो म्याद बढायो भने 4 गते राजीनामा दिँदैन।
दिँदैनन् बालेन शाहले?
लास्टसम्म भाइ सिङ्गल लिफ्ट चढेर गएर चाहिँ घुमाउने मेचमा बस्ने आदत भएपछि एक दिन पनि छोड्दैन उसले मेच। किन छोड्ने? सिङ्गल लिफ्ट अरूले चढ्न पाउँदैन। कत्रो राजसी ठाँट छ हेर्नुहोस् त।
अब फेरि यसपालि त के बालेन शाह केपी शर्मा ओलीसँग चुनावमा टक्कर गर्दै हुनुहुन्छ, केपी शर्मा ओलीलाई हराउनलाई भनेर लागि पर्नु भएको छ। झापामा उहाँको सचिवालयको लागि भनेर छुट्टै घर पनि रेडी भइसकेका छन्, पोतिसकेका छन्।
त्यो पनि निलो पोतिसकेको छ। हो, कति होइन होइन कति खर्च भन्नुहोस् त।
यसपालि त बालेन शाहको झापामा हाई हाई छ,
अहिले कहाँ ग्रुप गइसक्यो पुरै,
टोली गइसक्यो,
टोली गइसक्यो, कमसेकम 200-300 चाहिने साइबर सेनाहरू भर्ती भइसके। कोठा कोठामा बसेर चाहिँ मतलब के भने फेक चाहिँ मतलब के भने ऊ अनलाइन चलाउन थालिसके।
भइसके।
तरिकै त्यो हो नि,
साइबर सेनाको कुरा गर्दाखेरिमा त अहिले त कमेन्टभरि नो ओली ओन्ली बालेन भन्ने खालको कमेन्ट छ्याप छ्याप्ती रातामै छ।
आइसक्यो छ्याप्ते। त्यो त अब गर्ने नै गयो।
हिजो केपी शर्मा ओलीले माघे सङ्क्रान्तिको शुभकामना दिएर फेसबुकमा पोस्ट गरेको कमेन्टमा 32,000 कमेन्ट, जम्मै नो ओली ओन्ली बालेन भन्ने कमेन्ट, एउटै कमेन्ट कपी पेस्ट।
हो, अन्त किन कसरी आयो, कसरी आयो? कत्रो चाहिँ मतलब अर्गनाइजेसन छ हेर्नुहोस् त।
साइबर सेना खटाइसके।
मान्छेलाई चाहिँ त्यस्तो धोका दिन हुन्छ? बिचरा रोइरहेछ अहिले ओलीजी, बिचरा भने मैले, किनभने नि ओलीलाई यसरी एट्याक भयो, उसले सोध्यो भने विदेशीहरूको चाहिँ नि हात छ भनिसक्यो उसले।
अनि केपी शर्मा ओलीलाई त जनताले रुवाउनै चाहन्छन् नि,
होइन, जनताले रुवाउन चाहन्छन् होला, तर होइन होइन होइन, गल्ती त भयङ्कर गरे नि उनले।
उहाँले त्यति धेरै गल्ती गर्नु भएको छ, त्यस कारण रुवाएको त राम्रो हो नि।
अब मतलब के भने अनेक किसिमका चाहिँ भ्रष्टाचार गरेका छन् होइन, यो तपाईँको चाहिँ मतलब किन पैसाको छेलोखेलो गरेका छन्, नेपाल ट्रस्टको जग्गा आफ्नो मान्छेलाई दिएका छन्, अब गिरिबन्धु चाहिँ नि लगभग लगभग आधा सिद्ध्याइसकेका छन् होइन, आधा काम सकिसकेका छन्। उनले बदमासी त कति गरेका छन् कति गरेका छन्, तर यसको मतलब यो होइन कि उनले राष्ट्रको लागि अहितै गरे भनेर पनि भन्न सकिन्न। उनले राष्ट्रहितको लागि धेरै काम गरेका छन्। हेर्नुहोस्, ओलीले कसैको ताकत छ त्यो तपाईँको चाहिँ नि आफैले चाहिँ नि पहिले बेच्ने, एमाले चाहिँ पैसा चाहियो भनेर भारतमा चाहिँ बेच्ने, त्यो चाहिँ नि मतलब के भने लिम्पियाधुरा, अनि आफैले चाहिँ नि मतलब के हिम्मतका साथ गएर चुच्चे नक्सा हालेर चाहिँ नि नोटमा सबै छाप्ने, त्यो हिम्मत पनि हिम्मतै हो नि।
हो, त्यो जनता झुक्काउन गरे नि।
जनता झुक्क्याउन भन्नुहोस्, एक किसिमको मान्छेले हेर्दा ए राष्ट्रवादी रहेछ त भन्ने भयो नि त। पछि उसले आत्मालोचना गर्ला, मैले हिजो झुकिएर गरेँ, मैले मात्र होइन, मतलब के मदन भण्डारी समेतले चाहिँ नि गरेको हो, मलाई चाहिँ नि मतलब के भने मोहरा बनाइयो होइन, त्यसमा माधव नेपाल छ, अब बक्ला नि उसले।
भनेपछि यसपालि के झापाबाट ओलीले हार्ने बालेनले जित्ने नै हो त चुनाव?
ओलीलाई हराउनु त गाह्रो छ, गाह्रो छ।
गाह्रो छ, साइबर सेना खटाइसकेका छ बालेनले,
अनि साइबर सेनाले भोट दिने जाने बेला साइबर सेनाले होइन, त्यहाँ चाहिँ नि लाठी र पैसाले हुन्छ क्या।
लाठी र पैसा नै हो, लाठी र पैसामा त फेरि ओली तगडा छ।
लाठी र पैसा नि चाहिन्छ, लाठी र पैसामा ओली ऊ हेरे हेरे बनाइदिन सक्छ, ओलीसँग त्यति ताकत छ।
बालेनलाई हेरेको हेरे बनाइन्छ नि ओलीले,
होइन, त्यसो नभनौँ न, बालेनले पनि उसलाई हेरे हेरे बनाउन सक्छ, तर मेरो लागि हो भने एकचोटि ओली चाहिँ नि यसलाई हराउनुपर्छ, मेरो लागि हो भने पर्सनल,
बालेनले जित्नुपर्छ भन्ने नै हो।
चाहे बालेनले चाहे राम श्याम हरि, मलाई बालेन नै म भन्दिनँ, ओली हार्नुपर्छ एकचोटि। अनि उसलाई आफ्नो भुइँ थाहा हुन्छ, कहाँ उभिएको छु म, कति बदमासी गरेँ, छर्लङ्ग हुन्छ उसलाई। नेपाल ट्रस्टको जग्गा कति मैले हिनामिना गरेँ, गिरिबन्धुमा कति पैसा मैले मेरो मान्छेलाई चाहिँ दिलाएर चाहिँ गिरिबन्धु चाहिँ मतलब के निर्णय गराएँ, वाइट बडीमा मैले कति गरेँ, अन्य ठाउँमा मतलब के भने जस्तो गण्डकी चाहिँ मतलब के एयरपोर्टमा मैले कति खाएँ, कति खुवाएँ, कतिलाई खान दिएँ, भैरवा एयरपोर्टमा कति ऋण गराएँ, नेपालमा कति ऋण चाहिँ असुल गरेको छु मैले, बुढी गण्डकीमा के गरेँ, त्यो सबै त मतलब घरमा बसेर छर्लङ्ग उनले सोच्ने मौका पनि दिनुपर्छ कि एकचोटि हराएर।
त्यो त केपी शर्मा ओलीले झापामा जिते भने प्रधानमन्त्री बन्ने नबन्ने फिक्स छैन यसपालि, किनभने कङ्ग्रेसलाई पनि समर्थन गरेर कङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन पनि सक्छन्। बालेन शाहले चुनाव जिते भने त प्रधानमन्त्री बन्ने फिक्स हो फेरि, त्यस कारणले भोट हाल्छन् झापालीले।
कहाँ हुन्छ? होइन, ऊ बहुमत चाहिएन, कसरी ल्याउँछ?
बहुमत त ल्याउँछन् नि, राजसभाले ल्याउँदैन बहुमत।
ट्यात्तेरिका के भयो त भने ठिक छ त, ठिक छ।
यत्रो सङ्गठन खटाइसकेको छ देशभरि। साइबर सेना हेर्नुहोस् तपाईँले देख्नुभयो, देखिहाल्नुभयो, 32-33 हजार त कमेन्टै आउँछ।
अब सुन्नुहोस् न, यो चाहिँ नि के छ भने मैले तपाईँलाई 4 गते पर्खिनुहोस् पनि भनिसकेँ।
हो।
भोलि 4 गते चाहिँ नि जनकपुर जाने मान्छेले एयरपोर्टको टिकटमा मान्छे बसिरहेका हुन्छन्, राति 12 बजे चाहिँ मतलब के भनेदेखि बालेनले स्ट्याटस लेखेर म जान्न टाउको दुख्यो भन्न सक्छ। त्यस्तो हिमजिकल मान्छे, मुडी त मुडी हो नि, त्यो त देखिहाल्नु भने उनको श्रीमतीको चाहिँ मतलब के भने ट्राफिक प्रहरीले उनको श्रीमतीको मोटर एकचोटि 5 मिनट रोक्दा सिंहदरबार जलाइदिन्छु भनेर धाक दिने मान्छेले धाक मात्रै लेखेरै दिएको छ नि, प्रमाणै छैन हामीसँग।
मुडी मान्छे हो बालेन शाह। हो, छ छ छ।
अनि म जान्न भन्न सक्दैन, म लड्छु।
अबको प्रधानमन्त्री बन्ने जिम्मेवार व्यक्तिले त्यस्तो कुरा गर्नु होला र भने।
उनी जिम्मेवार व्यक्ति नै होइन, उसलाई कसैले प्रधानमन्त्री बन्नुपर्छ भनेर रिक्वेस्ट गरे अनुसार उसले सिग्नेचर गरिदिएको हो। अब त्यो भाइ त्यो मतलब के भनेदेखि काठमाडौँको मतलब के भने प्रमुख भएर जसरी चाहिँ पर्सनल लिफ्ट चलाएर चाहिँ उनी चाहिँ चट्ट गएर चाहिँ मतलब कालो चस्मा लगाएर बसेको जस्तो होइन नि प्रधानमन्त्री बन्न त, जनतासँग भिड्नुपर्छ नि।
त्यो झापामा हामीले त दुईजनाको मात्रै टक्कर देख्यौँ होला जस्तो लागेको थियो, केपी शर्मा ओली र बालेन शाहको मात्रै। अब हर्क साम्पाङले हिजो भन्नुभयो म उम्मेदवार उठाएर झापामा ओली ल्याएर बालेन दुइटालाई हराइदिन्छु, मेरै पार्टीले मेरै उम्मेदवारले जित्छ भनेर भन्नुभयो।
ठिक छ नि, त्यो त सबैले क्लेम त्यसै गर्छ।
त्यो सम्भावना छ हर्क साम्पाङको?
सम्भावना त नेपालमा सम्भावना छैन भन्नै नभन्नुहोस् न। अब तपाईँको चाहिँ चन्द्र शमशेरले चाहिँ आजभन्दा 110 वर्ष अगाडि बनाएको सिंहदरबार जल्यो, सम्भावना के छ? छैन।
राई लिम्बूले भोट हाल्दैन बालेन शाहलाई भन्नुभयो हर्क साम्पाङले।
अनि हर्कले त भन्ने नै भयो नि, हर्कले उसलाई चाहिँ राईले हाल्छै हाल्दैन थाहा छैन, उही सँगै बसेका उपप्रमुख राईले विरोध गरेर देख्नु भएको छ त।
राजसभाबाट उठ्ने कुरो छ धरानमा। अब फेरि
अनि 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 बताउनु त। त्यसैले हो खेल अरू के होइन, आफूले आफूलाई नबुझ्नु, राष्ट्र राष्ट्रियता नचिन्नु, समय नजान्नु।
के हुँदैछ खेल यहाँ भित्रभित्रै?
त्यस कारणले त मैले भन्छु यो नेपालमा दलीय व्यवस्थाको आवश्यकता छैन। निर्दल होस् वा एक दल होस्, यहाँ चाहिँ एउटा रामबहादुर, श्यामबहादुर, हरिबहादुर, हर्कबहादुर, सिंहबहादुर जो भयो नि एउटा मान्छे प्रधानमन्त्री बनोस् र इमान्दारिताका साथ शासन गरोस्, हामी शासित हुन तयार छौँ। तर बदमास चाहिँ नि एउटा पनि हुनु हुँदैन है, भ्रष्ट एउटा पनि हुनु हुँदैन, इमान्दार व्यक्ति आउनु पर्यो र उसले शासन गरोस् हामीलाई।
अब अर्कै
रामबहादुर, श्यामबहादुर, हरिबहादुर, हर्कबहादुर, ओमबहादुर जे आए पनि हुन्छ, तर शासन गर्ने इमान्दार मान्छे हुनु पर्यो, त्यसले शासन गरोस्। यो किन यो 56 अरब 60 अरब रुपियाँ खर्च गरेर चुनाव गरेर के फाइदा भन्नुहोस् त? बालुवामा पानी हाल्यो, पैसा सकियो। त्यही पैसा चाहिँ त इन्डस्ट्रीमा लगाएर कतिवटा इन्डस्ट्री खुल्छ ल भन्नुहोस्। आज अर्थ मन्त्रालयले तपाईँलाई चाहिँ नि मतलब के भने निर्वाचन आयोगलाई चाहिँ नि 26-27 अर्ब रुपियाँ अहिले निकासा दियो। कतिवटा इन्डस्ट्री बन्थ्यो ल बताउनुहोस्। एक एक अर्बको एउटा इन्डस्ट्री बन्यो भने कमसेकम 27-28वटा इन्डस्ट्री बन्थ्यो। 27-28 हजार हरेक इन्डस्ट्रीमा काम गर्थे मान्छेले। विदेश जानुबाट मान्छे रोकिन्छ। तपाईँहरू जस्ता युवा केटाहरू मतलब के भने इन्डस्ट्रीमा काम गर्न थाल्नुहुन्थ्यो। यस्तो मिडिया लिएर चाहिँ तपाईँको चाहिँ ऊ लिएर चाहिँ के अरे क्यामेरा लिएर घर घरमा जानुपर्ने आवश्यकतै छैन। के काम गर्ने? काम छैन, के गर्ने? एउटा काम त गर्नु पर्छ तपाईँले पनि। त्यसैले यहाँ अब भोलि चाहिँ बोल्न पाइएन, म बोल्दिनँ, तर राष्ट्र विकास हुनु पर्यो, औद्योगिक विकास हुनु पर्यो, होइन? भोलिको चाहिँ नेपालीलाई चाहिँ नि राहत दिने चाहिँ नि मतलब कार्यक्रम आउनु पर्यो। यहाँ प्रजातन्त्रको नाउँमा यो मनपरी तन्त्र, लुटतन्त्र चलाउन पाइन्न।
जस्तो रवि लामिछानेको जुन यत्रो मुद्दा थियो, त्यो मुद्दा सङ्गठित अपराध अनि त्यसपछि सम्पत्ति शुद्धिकरणको मुद्दा महाधिवक्ता कार्यालयबाट फिर्ता गर्न सरकारले निर्देशन दियो। अब रवि लामिछाने पनि चोखिँदैछ, अब मुद्दाबाट छुटकारा पाउँदैछन्। अब के रवि लामिछाने पनि प्रधानमन्त्री बन्ने लाइनमा हो?
होइन, अब कानुनै नभएको देश हो भने त्यो पनि यो पनि लागू होला, होइन भने सर्वोच्चमा अहिले चाहिँ तपाईँको रिट पर्छ,
परिसक्यो, आज परिसक्यो।
आज पर्छ है।
त सर्वोच्चले हेर्छ के मन पर्दो गर्न पाइन्छ? के कानुन भने खेलाची हो? आज मन पऱ्यो एउटा कानुन लगाउने, अर्को मन परेन भोलि होइन यो होइन यो कानुन छैन भन्न पाइन्छ? कानुन त कानुन हो नि, स्थिर छ नि, संविधान र कानुन त स्थिर, त्यस कारणले त कानुन राज्य भने त। कानुन राज्यमा सन्की सन्की कार्य गर्न पाइन्न नि।
होइन, ओलीले सन्की गरेर रवि लामिछानेलाई मुद्दा लगाए, अहिलेको सरकारले सन्की फिर्ता लियो, मुद्दा पनि फिर्ता लियो।
ठिक छ, त्यसो ओलीलाई कारवाही गर्नु पऱ्यो नि त। ओलीले त्यसरी सन्की गरेको भए ओलीलाई चाहिँ कारवाही किन नगरे त? यसलाई मात्र फिर्ता लिन पाइन्छ? कानुनमा त्यस्तो हुन्छ कि जुन कानुनले उसलाई सफाइ दियो त्यो चाहिँ नि मतलब के हो भने सफाइ नदिनुपर्ने कारण के छ भने ओलीको चाहिँ नि बर्बरता, ओलीको चाहिँ नि मतलब कानुन मिचाइ हो भने उसलाई कारवाही गर्नु पऱ्यो नि त। अनि देखाउनु पऱ्यो जनतालाई, हो म कानुन राज्यमा छु, मैले कानुनको मान्यता राखेको छु भन्नु पऱ्यो नि महान्यायाधिवक्ताले, सरकारले। होइन भने सुशीला कार्कीको सरकार फेल, असफल,
भनेको यो सर्वोच्चले यो मुद्दा जुन फिर्ता लिने निर्णय गरेको छ यो उल्टाइदिन्छ भनेपछि फेरि मुद्दा लाग्छ।
उल्टाइदिन्छ, उल्टाइदिन्छ, उल्टाउनै पर्छ, उल्टाउनै पर्छ। अब मैले उल्टाइदिइसकेँ भन्नुहोस् न, मैले त उल्टाउनु सक्दिनँ, तर मेरो बोलीले त उल्ट्यो नि।
अनि रवि लामिछाने कति बदनाम हुने के?
अब त्यो तपाईँले हजारौँ मान्छेले तपाईँको मान्छे तपाईँको चाहिँ नि भ्युवर्सहरूले हेरिरहेका छन् नि, उनीहरूले त बुझे नि कुरा।
रवि लामिछाने कति बदनाम हुने हेर्नुहोस् त, जेनजी आन्दोलनपछि जेल फोरेर निक्ल्यो भनेर त्यत्तिकै बदनाम भयो, अब सरकारलाई फकाएर पनि मुद्दा फिर्ता गर्न लगायो भनेर फेरि अर्को बदनाम हुने भयो। रवि लामिछाने त बदनामको बदनाम के भएको यो?
होइन, अब उनको अब पूर्वमै त्यस्तै रहेछ भन्नुहोस् त, सुरुदेखि नै बदनाम। हरि उसको त्यो हरिसँग आएर काम गरे उनले, दाजुसँग आएर काम गरे, त्यही दाजुले लात मारिदिए।
हो,
होइन, एउटा ईशा भन्ने चाहिँ नि एउटा चाहिँ केटी चाहिँ नि एकदम नाबालिग केटी भनौँ न, नाबालिग भने 17-18 वर्षको केटीलाई बिहे गरेर गए, त्यहीँ बदनाम भयो।
त्यो चाहिँ बदनाम हो।
दुईवटा छोरी जन्मा त्यहाँ छैन ऊ छ, अर्को चाहिँ छोरो जन्मा अर्कोतिर, सबैतिर उसको त्यस्तै त्यस्तै छ कि स्थिरता छैन। अगाडि मात्र बढ्ने, अगाडि मात्र बढ्ने, अगाडि मात्र बढ्ने, पछाडि हेर्दै नहेर्ने। त्यही हेर्नु पऱ्यो नि त। म मेरो पैदाइसी कहाँ हो, मेरो उपज कहाँबाट भएको, म कहाँ फर्किनुपर्छ भन्ने कुराको जानकारी हुनु पऱ्यो नि त। अनि मान्छे हुन्छ त। अगाडिबाट देश साले यताबाट उताबाट दे भनेको छ, उताबाट दे भनेको छ, देश बचाउन म आएको भनेको छ, ठुलो ठुलो स्वरले कुरा, ठुलो स्वरले हामीले पनि कुरा गर्न जान्दछौँ नि, खै हामी त गएको छैनौँ त्यसरी झुटो बोल्न।
भनेको रवि लामिछाने फेरि जेल जाने सक्नु सम्भावना छ। अब
होइन, उसको कारबाही नै त्यस्तै छ। म त म त्यस्तो भन्न सक्दिनँ छैन के को चाहिँ जेल जाने।
चुनाव अगाडि नै जेल जान सक्छन्।
त्यही भएर त कानुन राज्य चाहियो मलाई, सुशासन चाहियो। त्यही भएर त आज चाहिँ म त 55 वर्षदेखि कराएर हिँडेको छु, भ्रष्टाचार विरुद्धको कुरा गरिरहेको छु, सुशासनको कुरा गरिरहेको छु। यी हामी कोठामा बस्दा बस्दै बुढो भइसक्यौँ, मन्त्री पनि हुनु परेको छ, उप प्रधानमन्त्री पनि भएको छैनौँ, तर किन राज्य व्यवस्थाको लागि हामी लडेर बसिरहेको छौँ, बोलिरहेका छौँ? त माया छ नि त देशको, कानुन राज्य हुनुपर्छ भन्ने कुराको बोध गराउँदैछौँ नि त सबैलाई। त्यो हाम्रो कर्तव्यभित्र पर्छ। त्यो कुरो बुझ्नेले बुझ्छ, तर कोही बुझ्दैन। हेर्नुहोस्, हौ भरतजीले बडो राम्रो भन्नुभयो भन्छ, चिया खाएर चाहिँ नि मतलब के गफ हुन्छ, मजा आउँछ, सिद्धियो।
गफ हुन्छ, मजा लिन्छन्।
भरत जङ्गम बुढो हुँदै गएको, सबै कुरो गल्दै गएको, भरत जङ्गमको विचार समाप्त भएको चाहिँ उनीहरूले बुझ्दैनन्। बुझ्नु पऱ्यो नि त। मेरो कुरा ठिक बन्यो भने ठिक भएर झन्डा लिएर आउनु पऱ्यो नि त म कहाँ। भरतजी तपाईँले भनेको कुरो के 4 दिन चाहिँ मतलब के भने मेरो लागि राष्ट्रको लागि हिँड्न सक्दैन कोही, पैसो नभए कोही हिँड्दैन। अहिले पैसा दिउँ त गाउँ गाउँबाट पैसा मान्छे उठाइदिन्छु म, भनौँ लाखौँ लाख दिन्छु, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, काठमाडौँ आऊ, हरेक मान्छेले चाहिँ म त 50,000 रुपियाँ लिएर जाऊ भने नि वा रा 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 मान्छे आउँछ।
पैसोकै खेल।
पैसो खेल त हो नि,
हिजो केपी शर्मा ओलीले पनि भन्नुभयो त्यो झापातिर एउटा कोही लुसिफरहरू केपी ओलीसँग चुनाव लड्छु भनेर हामीले नचिन्ने नोट बोकेर गइरहेछन् भनेर, त्यो के नोट हो हामीले नचिन्ने भने नोट?
खै थाहा छैन, डलर भने होला
हामीले चिन्छौँ नि डलर पनि चाहिँ चिन्न त
होइन, उहाँले चिन्नु भएन होला, हामी नेपाली नोटबाट चिन्छु भने विदेशी उहाँले सोझै भनिदिइसक्नुभयो विदेशी हस्तक्षेप भयो हो, वास्तवमा विदेशी हस्तक्षेप भयो।
हो।
सुरुमा त केपी शर्मा ओलीलाई चाहिँ स्थापित गरे पनि विदेशी हो, त्यो पनि म दावाका साथ भनिदिन्छु।
हो,
विदेशी हस्तक्षेप त छँदैछ नि, न त राजा किन हट्छ?
त्यही त।
विदेशी हस्तक्षेप नभए किन राजा हट्छ? किन हिन्दू राष्ट्र जान्छ? हामी नेपालीलाई किन चाहिँ समाप्त गर्ने यस्तो प्रयत्न गरिन्छन्? त्यो उहाँलाई थाहा, बिर्सिसक्नु भयो आफ्नो कुरा। उहाँ कहाँ हुनुहुन्थ्यो हिजो? त्यो 32 सालमा चाहिँ धर्मप्रसादको चाहिँ नि हत्याकाण्डबाट उहाँले चाहिँ राजनीति सुरु गरे होइन, 45 सालमा उहाँलाई छोडेन हो।
हो,
अनि उहाँको अवस्था के थियो हाम्रो आँखाले देखेको छ। त्यही पाटनको चाहिँ गल्लीमा चाहिँ मतलब के भने सानो पेक पाइसक्यो भने रातभरि चुरोट ठुटो पाए खाएर बस्या हो नि। अहिले हेर्नुहोस् त, हरेक दिन नयाँ कोट, ल त्यत्रो जलिसक्यो, त्यो जलेको त्यो कोट जल्यो जल्यो, अहिले फेरि नयाँ सेट आइसक्यो, 20औँ 25औँ म हेर्दैछु, म त कोट गरिरहेको छु।
ओलीको कोट, ओलीको कोट बढेको बढेको, भोट घट्या घटे।
ओलीको कोट, ओलीको चस्मा, ल बताउनुहोस् त, त्यति सकिन रहेछन् उनी लगाउने। देशको लागि गर्नुपर्छ बुझ्नु पर्दैन, देशको जनताले नि लगाउनु पाउनुपर्छ नि। उनी कोट फेरि फेरि लगाउँछन्, मेलपो सुरुवाल मतलब फेरि फेरि लगाउँछन्। हिजो कुन अवस्था थियो? प्यान्ट हेर्नुहोस्, चप्पल हेर्नुहोस्, तपाईँलाई फोटो देखाइदिन्छु म। त्यसैले मान्छेले बुझ्नुपर्छ, हिजो विदेशीबाट नै उनीहरू उत्पत्ति भए हुन्, अहिले विदेशीले नै उनीहरूलाई समाप्त गर्दैछन्। हामीलाई त केही पनि भन्नुहुन्छ, हामी त रमित हो,
रमिता हेर्ने मजाले,
रमिता हेर्ने बोल्दी। ल है त, नमस्कार।
हस् त, समय र समाजको लागि धेरै धन्यवाद।